الحمد لله رب العالمين والصلاة والسلام على رسوله الأمين، أما بعد. قال الله تعالى في كتابه الكريم: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين الرحمن الرحيم مالك يوم الدين إياك نعبد وإياك نستعين اهدنا الصراط المستقيم صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا الضالين. آمين. प्रिय दर्शकवृन्द, आज म सुरह अल फातिहाको प्रकाशमा मानिसहरू कसरी पथभ्रष्ट भए र कसरी अभागी भए यसको बारेमा केही बताउन चाहन्छु। सुरह अल फातिहा कुरआनको सबभन्दा पहिलो सुरह हो जो हरेक मुस्लिम आस्थावान हरेक नमाजमा र नमाजको हरेक रकातमा पढ्छन्, किनभने यो यस्तो सुरह हो जसमा सबभन्दा महत्त्वपूर्ण कुरा मागिएको छ, अर्थात् हेदायत र मार्गदर्शन। अल्लाहको प्रशंसा गरेपछि एकजना भक्त अल्लाह सुब्हानहु व तआलासित के माग्छ भने, हे अल्लाह, हामीलाई सीधा मार्ग देखाऊ, ती व्यक्तिहरूको मार्ग जसमाथि तिम्रो कृपा भयो ती व्यक्तिहरूको मार्ग नदेखाऊ जसमाथि तिम्रो प्रकोप भयो र जो पथ भ्रष्ट भए। एकजना भक्त पटक पटक अल्लाह सुब्हानहु व तआलासँग यो प्रार्थना गर्छ कि हे अल्लाह, हामीलाई सीधा मार्ग देखाऊ। किन? किनभने यो सीधा मार्गमा नै हाम्रो सफलता र असफलता निर्भर छ। सीधा मार्ग हामी हिँड्यौँ भने गन्तव्यमा पुग्छौँ। यदि टेढो र बेठिक मार्ग हामीले अपनायौँ भने फेरि हामी नरकतिर पुग्छौँ। र सीधा मार्ग एउटा मात्र हुन सक्छ। एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म धर्को तानेर हेर्नुस्, सीधा मार्ग र सीधा धर्को रेखा एउटा मात्र भेटिन्छ। अरू जति पनि रेखाहरू हुन्छन् ती सबै बाङ्गो टिङ्गो बाटाहरू वा रेखाहरू हुन्छन्। सरल रेखा र वक्र रेखा, सरल रेखा एउटा मात्र हुन्छ र वक्र रेखाहरू धेरै हुन सक्छन्। त्यस्तै सीधा मार्ग एउटा मात्र हुन सक्छ र टेढो मार्ग, बाङ्गो टेङ्गो मार्ग धेरै हुन सक्छन्। यदि कसैले यो भन्छ भने कि सबै धर्म त एउटै हो, सबै त एउटै किसिमको हो र सबैको गन्तव्य एउटै हो भन्ने कुरा, यो कुरा यस दृष्टिकोणले बेठिक छ कि सीधा मार्ग एउटा मात्र हुन सक्छ, दुईटा हुन सक्दैन। सबै धर्मको सन्देश एउटै थियो तर अहिले छैन। वेदमा पनि एको ब्रह्म द्वितीयो नास्ति नास्ति किञ्चिनको कुरा छ कि ब्रह्मा एक मात्र छन्, दुईटा छैनन्, छैनन् कदापि पनि छैन। बाइबलमा पनि गॉड इज वन लेखिएको छ, साथसाथै धेरै मूर्तिहरूको पनि वर्णन त्यसमा भएका छन्, जसले गर्दा ती धर्महरू सीधा मार्गमा रहन सकेन। अब सीधा मार्ग खोज्नु छ भने त्यो वेदको पनि अध्ययन गर्नुस्, बाइबलको पनि अध्ययन गर्नुस्, कुरानको पनि अध्ययन गर्नुस्, तर अब फाइनल बुक भनेको, फाइनल ईश ग्रन्थ भनेको अब कुरान मात्र यो संसारमा बाँकी रहेको छ। किनभने अन्य किताबहरूमा मिश्रण भयो, त्यसमा ईश वाणी पनि छन् र अन्य व्यक्तिहरूको वाणी पनि त्यसमा मिसाइएका छन्। तसर्थ शुद्ध ईश वाणी मात्र कुरानमा छ र यो कुरानबाट मात्रै हामी सीधा मार्ग प्राप्त गर्न सक्छौँ। अब यो दुआतिर हामी हेरौँ, जो मानिस एकजना भक्त हरेक नमाजमा गर्छ, इहदिना सिरातल मुस्तकीम, हे अल्लाह हामीलाई सीधा मार्ग देखाऊ। सिरातल लदीना अनअमत अलैहिम, ती व्यक्तिहरूको मार्ग जसमाथि तिम्रो कृपा भयो, वरदान भयो, अर्थात् सन्देष्टाहरूका मार्ग, प्रोफेट्सहरूका मार्ग, नबीहरूका मार्ग, रसुलहरूका मार्ग, धेरै सन्देष्टाहरू आए। ती सन्देष्टाहरूले जुन कुरा बताए ती कुराहरू सत्य थिए र त्यसैमा हाम्रो मार्गदर्शन छ। र पछि आएका पथभ्रष्ट व्यक्तिहरूको ले बताएको कुरामा मार्गदर्शन छैन। त्यसैले एकजना भक्त यो पनि दुआ गर्छ, गैरिल मगजूबि अलैहिम वलद्दाल्लीन, ती व्यक्तिहरूको मार्ग नदेखाऊ जसमाथि तिम्रो प्रकोप अवतरित भयो, जो मानिसहरू तिम्रो प्रकोपको भागी भए र जो पथभ्रष्ट भए। यो प्रकोपका भागी भएका मानिसहरू को हुन्? यसको बारेमा मुफस्सिरहरू भन्छन् कि यहुदीहरू हुन्। जब जब कुनै सन्देष्टा आए तब तब तीन किसिमका प्रवृत्ति मानिसहरूले दिखाए। एउटा प्रवृत्ति के थियो भने ठाडै इन्कार गर्ने प्रवृत्ति, तिनीहरूलाई नास्तिक, नमान्नेहरू, काफिर हामी भन्न सक्छौँ। दोस्रो मान्नेहरू, जसलाई मोमिन र आस्थावान वा आस्तिक हामी भन्न सक्छौँ। र तेस्रो किसिमको प्रवृत्ति हेपोक्रेसी, मुनाफिक, जसले मान्ने र नमान्ने बीचमा जो रहे, अलि माने अलि मानेनन्, मनमा मानेनन् मात्रै, जिब्रोले मात्रै माने, यस्ता व्यक्तिहरूलाई मुनाफिक, हेपोक्रेट हामी भन्न सक्छौँ। र एउटा चौथो किसिमको प्रवृत्ति पनि रह्यो। चौथो किसिमको प्रवृत्ति के रह्यो भने मानिसहरूले माने र मानेपछि सन्देष्टालाई यति प्रेम गरे, यति प्रेम गरे कि प्रेम गर्दा गर्दै सन्देष्टालाई ईश्वरको दर्जामा पुर्याए। अनि पथभ्रष्ट हुने जुन कार्य छ त्यो दुई प्रकारले भयो। पहिलो किसिम कस्तो भयो भने यहुदीहरूले विशेष रूपमा र अरू मानिसहरूले पनि, बहुदेववादीहरूले पनि के गरे भने सन्देष्टाहरूको ठाडै इन्कार गरे, सन्देष्टाहरूको हत्या समेत गरे। जेसस क्राइस्ट ईसा अलैहिस्सलामलाई फाँसी दिने माग गरे यहुदीहरूले। अब तिनीहरू नमानेर, नकारेर, अत्याचार गरेर, अत्याचारपूर्ण तरिकाले तिनीहरू पथभ्रष्ट भए। र यस्ता किसिमका मानिसहरू धेरै छन् नमान्नेहरू, जसलाई हामी नास्तिक भन्न सक्छौँ, काफिर भन्न सक्छौँ, मुशरिक भन्न सक्छौँ, बहुदेववादी भन्न सक्छौँ। उनीहरूले के गरे? रसुलहरूको ठाडै इन्कार गरे। अब यस्ता व्यक्तिहरू नमानेर अत्याचार गरेर उनीहरू पथभ्रष्ट भए। तर अर्को किसिमको पथभ्रष्टता प्रेमले गर्दा आयो। विशेष रूपमा ईसाईहरूले आफ्नो सन्देष्टा जेसस क्राइस्टसँग, ईसा अलैहिस्सलामसँग यति प्रेम गरे कि ईसा अलैहिस्सलामलाई सन गॉड बनाइदिए, ईश्वरका पुत्र बनाइदिए उनीहरूले। र यसरी सन्देष्टाको जुन वास्तविक दर्जा थियो त्यो दर्जाबाट माथि उठाएर उकालेर उनीहरूले सन्देष्टालाई ईश्वरको दर्जामा राखिदिए। र यसरी उनीहरूमा ट्रिनिटीको कन्सेप्ट आयो, तीन ईश्वर, त्रि ईश्वरको उनीहरूमा सिद्धान्त आयो, उत्पन्न भयो, सन गॉड, फादर गॉड र होली स्पिरिटको। र यसरी उनीहरू पथभ्रष्ट भए। यसबाट के प्रश्न भयो भने मानिस मात्रै नकारेर, इन्कार गरेर, अत्याचार गरेर मात्रै पथभ्रष्ट हुँदैनन्, बरु मानेर पनि पथभ्रष्ट हुन्छ। जसरी इसाईहरू भए र अरू धेरै मानिसहरू पनि हुन सक्छन्। धेरै मानिसहरू प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मान्छन्, तर उनको प्रेममा यति पागल भइहाल्छन् कि मोहम्मदलाई अल्लाहका नूर र फेरि अल्लाहको दर्जामा उनीहरू पुर्याइदिन्छन्। यसरी उनीहरू पथभ्रष्टतातिर गइरहेका छन्। इसाईहरूले त्यस्तै गरे। जेसस क्राइस्ट हजरत ईसा अलैहिस्सलामसँग जस्तो किसिमको प्रेम गर्नुपर्ने थियो त्यस्तो प्रेम नगरेर त्यसमा बढाई चढाई गरेर उनीहरूले ईसा अलैहिस्सलामलाई ईश्वर नै बनाइदिए, सन गॉड बनाइदिए, ईश्वर पुत्र बनाइदिए र यसरी उनीहरू पथभ्रष्ट भए। यसबाट के प्रश्न भयो भने कि मानिस प्रेममा आएर पनि, प्रेममा आएर डिसब्यालेन्स भएर पनि पथभ्रष्ट हुन्छन् र हुन सक्छन्। अब हामी आफ्नो इमानको, आफ्नो आस्थाप्रति हामी विचार गरौँ।
कि हाम्रो आस्था कस्तो छ। हामी कुनै सन्देष्टा वा महापुरुषको प्रेममा यति अगाडि त हामी बढेका छैनौँ कि त्यस महापुरुषलाई हामीले ईश्वरको दर्जामा पुर्याइदिएछौँ, त्यसैको पूजा आजा सुरु गरिदिएछौँ। अब ती सन्देष्टाहरू के को लागि आएका थिए? एक ईश्वरको बाटो र मार्ग बताउनको लागि। हजरत ईसा अलैहिस्सलाम के गर्न आउनु भएको थियो? यो बताउनको लागि कि हे मानिसहरू हो, एक ईश्वर एक अल्लाहको भक्ति गर र एक अल्लाहको भक्तिमा अन्य कसैलाई पनि साझेदार नबनाऊ। तर पछि आउने उनको अनुयायी हुने दावी गर्ने मानिसहरूले के गरे? उनलाई नै सनगोड बनाएर उनकै पूजा आजा सुरु गरिदिए। यसबाट के भयो? कसको हानि भयो? उनीहरूकै हानि भयो कि सिधा मार्गबाट उनीहरू बङ्ग्याए, उनीहरूमा पथभ्रष्टता आयो, गुमराही आयो, जलालत आयो र उनीहरू सिधा मार्गबाट हटेर गलत मार्गतिर उनीहरू गए। अब यसबाट के हामी सिक्न सक्छौँ भने सिधा मार्ग, सिरात मुस्तकीम वा मार्गदर्शन वा हिदायत अति नै सबभन्दा नै महत्त्वपूर्ण कुरा हो र जुन सबभन्दा बहुमूल्य र महत्त्वपूर्ण कुरा हुन्छ त्यसको प्राप्तिको लागि हामीले बढी नै मेहनत गर्नुपर्छ। यो हिदायत के हो, कहाँबाट हामी प्राप्त गर्न सक्छौँ, यसको लागि हामी कुरआनको अध्ययन गरौँ, हदीसको अध्ययन गरौँ र सिधा मार्ग जुन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मार्ग थियो, जुन ईसा अलैहिस्सलामको मार्ग थियो, मूसा अलैहिस्सलामको मार्ग थियो, इब्राहिम अलैहिस्सलामको मार्ग थियो, धेरै महापुरुषहरूका मार्ग थियो, ती महापुरुषहरूको मार्ग अवलम्बन गर्ने, खोजी गर्ने, त्यसलाई खोजेर त्यसैलाई समात्ने प्रयास गरौँ र यताउति नजाउँ, पथभ्रष्टतातिर नजाउँ, सिधा मार्गतिर जाउँ र सिधा मार्गमा नै यो संसारको पनि मुक्ति छ र परलोकको पनि मुक्ति छ। अल्लाह सुब्हानहू व तआला हामी सबैलाई सिधा मार्ग देखाउन्। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।
आदरणीय दर्शकवृन्द, सुरह फातिहाको बारेमा हामीलाई थाहा भयो कि यो सुरा साँच्चै नै हाम्रो लागि कति महत्त्वपूर्ण रहेछ। सुरह फातिहा अनुसार हामी पनि आफ्नो जीवनलाई व्यतीत गर्दै आफ्नो जीवनलाई सफल पार्न कोसिस गरौँ र सर्वश्रेष्ठ प्राणी भएको उदाहरण पेश गर्दै यो दुनियाँमा जीवित रहन पाऊँ।